काकाको साथी 5-7 वर्ष जेठो, 9 कक्षा। ट्युसनको नोट साट्नु छ, जाम न। आइज भतिजी, एकैछिन त हो नि, एकछिन बस्दै गर है मेरो साथीसँग, म आइहाल्छु। बाहिरबाट चुक्को लगाइन्छ। काकाको साथीले रिस देखाउँछ, रिसले भनौँ थुनेर गएको थाहा छैन, पहिलेदेखि मिलिमतो थियो कि लुट्छ मलाई। काका काम तमाम भएपछि ढोका खोल्दै ए मैले त बिर्सेछु भन्दै जान्छ। खै कति पैसा पाएछन् कि के पाएछन्, साथीलाई के गरेछन् थाहा छैन। फर्किँदा के भयो, ला अब बेइज्जत हुन्छ के गर्ने त, अब त्यो पनि बिहा गर्ने उमेर भयो, केटो पनि ठिकै छ भनेर केही महिनामै बुझाइन्छ त्यही काकाको साथीलाई, जसले मलाई चिरहरण गरेको थियो। अहिले 15 वर्षपछि दुईटा बच्चा, त्यही काकाको साथी बच्चाको बाउ अरू केटीहरूसँग समय बिताउँछ, घर फर्किँदैन, रक्सी खान्छ, कुट्छ, पिट्छ। सम्झिन्छु, साथ त कसले दिँदो रहेछ त? बाध्यता, बोझ, जन्मिनु नै पाप, विडम्बना, केटीको जीवन। हेर्छु जताततै, अझै पनि केही बदलिएको छैन। केटी नै दोषी। पहिला कुरा किन निकाल्नु र? पढाइ छुटाइन्छ, बच्चा पाइन्छ, परिवार सम्हालिन्छ, न तलब छ, न ज्याला छ, न छुट्टी छ, न दुःखको कुनै महत्त्व छ, न आँसुको मूल्य छ। मात्रै त स्त्री होस्, त केटी होस्, त आइमै होस्, त महिला होस्, महिला, महिला कि महिला थाहा छैन कसैको कथा वास्तविक।